नमस्ते, आज चाहिँ हामी यो नुन थेसिनेको बारेमा पढ्छौँ। यो धेरै आइरहने ग्रामर हो। तपाईले चाहिँ इपिएस को स्टुडेन्ट हुनुहुन्छ भने पनि तपाईले चाहिँ इपिएसमा पढ्नु भएको होला। तपाई किपमा हुनुहुन्छ भने यो किप लेभल 3 मा छ र साजन फेङ्गा दिनुहुन्छ भने त्यसको लागि पनि यो चाहिने कुरा हो। र त्यसपछि चाहिँ टपिकको स्टुडेन्ट हुनुहुन्छ भने पनि टपिकमा पनि यो आउँछ। नुन थेसिने भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। नुन थेसिनेको नेपालीमा अर्थ चाहिँ यो चाहिँ थोङ्सा र हेयङ्सा दुइटैमा प्रयोग गरिन्छ है। यो मेङ्सा यहाँ रहेनछ, मेङ्सामा पनि आउँछ है त। मेङ्सा भनेको चाहिँ के हो त? नाम। मेङ्सा भनेको चाहिँ नाउन अथवा नाम। यो चाहिँ नाउनमा पनि आउँछ, नाममा पनि आउँछ। यो मेङ्सामा पनि प्रयोग गरिन्छ या चाहिँ थोङ्सा हेयङ्सामा पनि प्रयोग गरिन्छ। यसको अर्थ चाहिँ तपाईको यो भवहरूमा आउँदा, थोङ्सामा आउँदा, हेयङ्सामा आउँदा अथवा चाहिँ यो एक्सन भवमा आउँदा, क्वालिटी भवमा आउँदा यसको नेपालीमा अर्थ चाहिँ यता पनि भनेर बुझ्नुभयो हुन्छ। ए पनि अथवा यता पनि भनेर चाहिँ बुझ्नुभयो होला। अहिले हुन्छ, अहिले व्याख्या गर्छौँ यसको। यता पनि वा भए तापनि भन्ने अर्थ लाग्छ। मेङ्सा नाउनमा चाहिँ यो थेसिने आयो भने नाउनमा आउँदा चाहिँ नुन आउँदैन, सिधै के मात्र आउँछ भने थेसिने मात्र आउँछ है त। यो थेसिनेको अर्थ चाहिँ सट्टामा भन्ने पनि अर्थ लाग्छ, सट्टामा। ल, यो चाहिँ यता पनि सट्टामा भन्ने अर्थ लाग्छ यसको। धेरैजसो चाहिँ यता पनि भन्ने अर्थ लगाउँदा चाहिँ यो बेटर हुन्छ, तर यो सट्टामा भन्ने पनि अर्थ लाग्छ। नाउनमा आउँदा विशेष गरी यसको अर्थ चाहिँ के हुँदो रहेछ, सट्टामा हुन्छ। याद गर्नुहोला, मेङ्सा नाउनमा आउँदा चाहिँ थेसिने मात्रै आउँछ, थेसिने अथवा यो बिच परेपछि हामीले देसिने भन्छौँ, अहिले सुरुमा आउँदा थेसिने भन्नु पर्यो। यो सट्टामा भन्ने हुन्छ नाउनमा आउँदा यसको अर्थ। र अर्को चाहिँ थोङ्सा, यो चाहिँ थोङ्सा भनेको चाहिँ भवमा आउँदा या त अर्को चाहिँ हेङयङसा भनेको विशेषण अथवा क्वालिटी भवमा आउँदा चाहिँ यो के हुन्छ भन्दा यसको अर्थ चाहिँ के हुँदो रहेछ, यता पनि भन्ने अर्थ लाग्छ। सामान्यतया यसलाई चाहिँ बुझ्दाखेरि तपाईले यो व्याकरणले एउटा काम नगरी अर्को काम गर्ने वा एउटाको सट्टामा अर्को विकल्प रोज्ने बेला प्रयोग गरिन्छ भनेर चाहिँ बुझ्नु भए हुन्छ। सजिलो तरिकाले म लेखिदिन्छु। यो व्याकरण चाहिँ एउटा काम नगरी अर्को काम गर्ने वा कुनै एउटा काम नगरी अर्को काम गर्ने वा अर्को काम गर्ने वा एउटाको सट्टामा अर्को विकल्प रोज्ने बेला भन्नुभयो भने सजिलो होला। एउटाको सट्टामा अर्को विकल्प रोज्ने बेला अथवा चाहिँ रोज्दाखेरि भन्दा हुन्छ। ल है, अहिलेलाई यसरी बुझौँ। यो चाहिँ नुन थेसिने भनेको चाहिँ यता पनि अथवा सट्टामा भन्ने अर्थ लाग्छ। तपाईको नाउनमा आउँदा सिधा चाहिँ यो देसिने मात्रै आउँछ, अगाडिको नुन अथवा युन, नुन, न्युन, उन, नुन यो कुरा हट्छ। कस्तो अवस्थामा नजोडिन्छ, कस्तो अवस्थामा उन जोडिन्छ, अहिले एकछिन व्याख्या गर्छौँ। यो नाउनमा आउँदा थेसिने मात्रै आउँछ, सट्टामा भन्ने अर्थ लगाउनु होला। त्यसपछि यो चाहिँ भवमा आउँदा चाहिँ एक्सन भवमा छ भने सिधा नुन थेसिने आउँछ, यता पनि भन्ने अर्थ लाग्यो है। एक्सन भवमा यो चाहिँ थोङ्सामा आउँदा सिधा चाहिँ नुन थेसिने, यहाँ तल इक्जाम्पलहरू छ। यो विशेषणमा आउँदा हेयङ्सा विशेषणमा आउँदा अथवा क्वालिटी भवमा आउँदा चाहिँ न अथवा उन थेसिने आउँछ है। भोवेल छ भने न, कन्सोनेन्ट छ भने उन थेसिने भएर आउँछ। यो जोड्ने तरिका तिनवटा छ हेर्नुहोस् त। नाउनमा आउँदा चाहिँ सिधा चाहिँ के हुँदो रहेछ, थेसिने भएर आउँदो रहेछ नाउनमा, जसको अर्थ के भयो, सट्टामा। नाउनमा आउँदा थेसिने भएर आउँछ भने यो चाहिँ थोङ्सा, भनेको चाहिँ भवहरूमा आउँदा चाहिँ एक्सन भवमा आउँदा यसको अर्थ चाहिँ सिधा नुन थेसिने भएर आउँछ।
यता पनि भन्ने अर्थ लाग्यो भने अर्को विशेषण अथवा क्वालिटी भर्बमा आउँदा चाहिँ न अथवा उन थेसिने भएर आउँछ, जसको अर्थ हामी के भन्छौँ, यता पनि भन्ने अर्थ लाग्छ। अब यहाँ तल चाहिँ केही इक्जाम्पलहरू छ, यो हेरेपछि तपाईँलाई बुझ्न अझै के होला त, सजिलो होला। यतानिर चाहिँ यहाँनिर यतातिरको सबै एक्सन भर्बहरू हो, यो थोङ्सा हो है। यो चाहिँ यो सबै के हो त, थोङ्सा एक्सन भर्ब। एक्सन भर्ब भनेको आउनु, जानु, खानु, उठ्नु, जुन कुराले चाहिँ एक्सन जनाउँछ, काम जनाउँछ, त्यस्ता क्रियामा चाहिँ यो के जोडिँदो रहेछ, यो नुन थेसिने जोडिन्छ भने अर्को यहाँ चाहिँ नुन न अथवा उन थेसिने, न्युन अथवा उन भन्छ यसलाई, न्युन भन्छ होइन आदि नलाई, न्युन अथवा उन थेसिने भनेको पनि अर्थ त्यही सट्टामा, तर जोड्दाखेरि भवेल छ भने नजोड्ने, कन्सोनेन्ट छ भने के जोड्ने, उन जोड्ने, जसको पछाडि चाहिँ थेसिने सट्टामा भन्ने अर्थ लाग्छ। यो सबै विशेषण अथवा क्वालिटी भर्बहरूमा चाहिँ भोवेल छ भने नथेसिने, कन्सोनेन्ट छ भने उन थेसिने र एक्सन भर्ब छ भने त्यस्तो अवस्थामा नुन थेसिने जोड्ने। मेङ्सा नाउनमा छ भने चाहिँ मात्र के जोड्ने, थेसिने मात्रै जोडिन्छ। नाउनमा आउँदा यसको अर्थ सट्टामा भन्ने अर्थ लाग्यो। यो चाहिँ एक्सन भर्बमा आउँदा यसलाई चाहिँ यता पनि भन्दा हुन्छ। अब यहाँ चाहिँ एक्सन भर्बमा भोवेल कन्सोनेन्ट जे भए पनि सिधा नुन थेसिने जोड्नुहोस्। यो चाहिँ विशेषण वा क्वालिटी भर्बमा भोवेल छ भने न, कन्सोनेन्ट छ भने उन जोड्नुहोस्, अर्थ यता पनि भनेर लगाइदिनुहोस्। उत्ता भनेको हाँस्नु, उन्नुन थेसिने भनेको चाहिँ हाँसे तापनि भन्ने अर्थ लाग्यो है। उन्नुन थेसिने हाँस्नुको के रहेछ, हाँसे तापनि, हाँसे तापनि अथवा हाँसे पनि भन्ने अर्थ लगाउन सकिन्छ। छुदा भनेको दिनु, अब छुदाको चाहिँ यहाँ छुनुन थेसिने बनाउनुहोस्। छुनुन थेसिने भनेको चाहिँ दिनुको चाहिँ दिए तापनि है, दिए तापनि अथवा दिए पनि भन्ने अर्थ लगाउन सकिन्छ। खत्ता भनेको हिँड्नु, खत्तालाई चाहिँ खर्नुन थेसिने, खत्ताको चाहिँ के रहेछ, खर्नुन थेसिने। यो चाहिँ हिँड्नुको चाहिँ के भयो, हिँडे तापनि भन्ने अर्थ लाग्छ यहाँ। अब यहाँ चाहिँ थल्लङ्गरिदा, यहाँ चाहिँ थल्लङ्गरिदा भन्ने मिनिङ छ। थलन गरिदालाई चाहिँ थल्लङ गरिनुन थेसिने बनाउनुहोस्। थलन गरिनुन थेसिने भनेको यो चाहिँ यो थलन गरिदा भनेको यो खुकुलो हुनु, पाइन्टहरू चाहिँ खुकुलो हुनु है त, यो पाइन्ट खुकुलो हुन्छ नि, हो त्यस्तोलाई चाहिँ यहाँ थल्लङ गरिदा भन्छ। यहाँ थल्लन गरिन थेसिने भन्छ। यो खुकुलो भए पनि पाइन्ट चाहिँ ठुलो भए तापनि भन्दा पाइन्ट लगाउँदाखेरि जुन चाहिँ तपाईँको कम्मर ठुलो हुन्छ नि त्यस्तोलाई चाहिँ थलन गरिदा भन्छ है त, यो खुकुलो हुनु। त्यसपछि यहाँ चाहिँ उत्ता भनेको के भइहाल्यो, हाँस्नु भइहाल्यो। र अर्को चाहिँ छुदा भनेको चाहिँ दिनु भयो। अनि खत्ता भनेको चाहिँ के भयो त, हिँड्नु भयो। त्यसपछि अर्को चाहिँ थलङ्गरिदा भनेको चाहिँ के रहेछ, ल ए सरी, यो चाहिँ थलङ्गरिदा होइन, हलङ्गरिदा हो, खुकुलो हुनु भनेको। यो थलङ्गरिदा भनेको के हो त, लापरवाह हुनु है त, यो चाहिँ लथालिङ्ग हुनु, लापरवाही हुनु भनेर अर्थ लगाउनु होला। यो लापरवाही हुनु है, ख्याल नगर्ने खालको हुनु, लापरवाही हुनु। यो चाहिँ हलङ्गरिदा हो है त, लथालिङ्ग यो खुकुलो हुनु भनेको मैले हलङ्गरिदा पो सम्झेछु। हलङ्गरिदा भनेको हो, हलङ्गरिदा भनेको चाहिँ पाइन्टहरू खुकुलो हुनु हो। यहाँ चाहिँ थलङ्गरिदा भनेको चाहिँ लापरवाही हुनु, यो लापरवाह हुनु भन्छ नि, कुनै कुराको ख्याल नगर्ने त्यस्तो खालकोलाई यो भन्छ। यो चाहिँ मेटाउनु होला है त। त्यसै अर्को चाहिँ छङ्सो आधा भनेको सफा गर्नु भने छङ्सो आधालाई के बनाउनु पर्यो भने छङ्सो हानुन थेसिने, छङ्सो आधाको चाहिँ छङ्सो हानुन थेसिने, सफा गर्नुको यो सफा गरे तापनि, सफा गरे पनि भन्ने अर्थ लगाउन पाइयो, सफा गरे तापनि, गरे पनि। ल अब यहाँ चाहिँ तपाईँले सिधा चाहिँ अर्थ यता पनि भन्नुहोस्, केमा आउँदा एक्सन भर्बमा आउँदा अथवा विशेषणमा आउँदा यता पनि भन्ने अर्थ लगाइदिनुहोस्, र नाउनमा छ भने चाहिँ त्यसको सट्टामा भन्ने अर्थ लगाइदिनुहोस्। साल्दा भन्ने भर्ब छ, साल्दा भन्ने भर्बलाई चाहिँ सानुन बनाइदिनुहोस् है। साल्दाको ल हटाइन्छ, साल्दालाई चाहिँ सानुन थेसिने बनाइन्छ, सानुन थेसिने। यो चाहिँ बसे तापनि भन्न पर्यो। साल्दा भनेको बस्नु, बस्नुको चाहिँ के रहेछ? बसे तापनि, रहनु बस्नु भन्ने अर्थ लाग्छ है, बसे तापनि भन्ने अर्थ लाग्यो। अब यहाँ चाहिँ यहाँ सँगै हुँदैन है, मैले यो चाहिँ ठाउँ नपुग्ने भएर चाहिँ स्पेस नभएर चाहिँ यहाँ के लेखेको छु भने सँगै लेखेको छु भने नुन चाहिँ सँगै हुन्छ, यो थेसिने अलिक टाढा हुन्छ माथि भए जस्तै, त्यसरी लेख्नु होला यहाँ। त्यही भएर यहाँ चाहिँ बिचमा आउँदा त द हुनुपर्ने नि, यो बिचमा चाहिँ यो स्पेस भएको कारणले गर्दा चाहिँ यसको अर्थ चाहिँ सुरुमा आए जस्तै भएर थे थ नै भएको द नभएको उच्चारण चाहिँ त्यो भएको बुझ्नु होला। जस्तै यहाँ उत्ता हाँस्नुको उन्नुन थेसिने हाँसे तापनि, छुँदा दिनुलाई चाहिँ छुनुन थेसिने दिए तापनि, खत्ता हिँड्नुको खन्नुन थेसिने हिँड्नुको हिँडे तापनि। यो चाहिँ थल्लङ गरिँदा भनेको चाहिँ के रहेछ? लापरवाही हुनु है, कुनै पनि कुराको ख्याल नगर्ने खालको हुनु, त्यसलाई चाहिँ थल्लन गरिनुन थेसिने भनेको लापरवाही भए तापनि। त्यस्तै अर्को यहाँ चाहिँ छङ्सो आधा भनेको सफा गर्नु, छङ्सो हानुन थेसिने भनेको चाहिँ सफा गरे तापनि। त्यसपछि साल्दालाई चाहिँ ल हटाएर नुन थेसिने जोडिन्छ। जुन जुन ठाउँमा हामी नुन जोड्छौँ नि त्यस्तो अवस्थामा र आउने केसमा सिधा तलको रलाई हटाएर अथवा ललाई हटाएर नुन जोडिन्छ। सबै ग्रामरमा प्याटर्न एउटै हो। साल्दालाई के बनाउँदो रहेछ? सानुन थेसिने बसे तापनि है, अथवा हामीले बस्नुको सट्टामा पनि भन्ने कुनै ठाउँमा अर्थ लगाउन सकिन्छ। यतापट्टिको यो सबै के थियो भन्दाखेरि तपाईँले चाहिँ यो एक्सन भवहरू हो, उत्ता, छुदा, खत्ता, थल, त्यसपछि छङ्सो आधा, यो साल्दा, यी सबै के हुनु त यो एक्सन भव थोङ्सा भयो। यो सबै कुरामा चाहिँ के गर्यो भन्दाखेरि यो चाहिँ नुन थेसिने जोड्यो। अब यताको चाहिँ विशेषणहरूमा चाहिँ यो न अथवा उन थेसिने जोड्न पाइन्छ। विशेषणहरूमा चाहिँ न अथवा उन थेसिने जोड्छौँ। यो सुन्दाखेरि हेर्नुहोस् त, थलङ गरिँदा भनेको लापरवाह हुनु, कुनै कुराको ख्याल नगर्ने हुनु भनेको यो चाहिँ विशेषण जस्तो छ। यसलाई चाहिँ ध्यान नदिएर गर्नु हो जस्तो है त। यो चाहिँ खास कस्तो भन्दा लापरवाही हुनुको मतलब चाहिँ कुनै कुरामा ध्यान नदिनु। तपाईँले चाहिँ यसलाई अब एक्सन भर्बमा आउँदा ध्यान नदिएर गर्नु भन्ने अर्थ लगाउनुहुन्छ। कुनै काम गर्दाखेरि के हुनु, लापरवाही तरिकाले गर्नु, ध्यान नदिएर गर्नु भन्ने अर्थ लगाएको। यहाँ चाहिँ थलङ गरिँदा लापरवाही तरिकाले गर्नु, लापरवाह हुनु, ध्यान नदिएर गर्नु भनेको यहाँ एक्सन भर्बमा बल्ल मिल्छ। यहाँ ध्यान नदिएर गर्नु भन्दाखेरि यहाँ चाहिँ थलन गरिनु थेसिने भनेको कुनै काम गर्दाखेरि उसले चाहिँ लापरवाही तरिकाले गरे तापनि, ध्यान नदिएर गर्दाखेरि गरे तापनि भन्ने अर्थ लागेको है त। अब यहाँ चाहिँ किबोन हेङमा चाहिँ बेसिक भर्बमा चाहिँ के भन्यो भने यहाँ छिन्जल आधा दयालु हुनु, छिन्जल आधालाई चाहिँ छिन्जल हान थेसिने बनाइदिनुहोस्। छिन्जल हादालाई चाहिँ छिन्जल हान थेसिने, छिन्जल हान थेसिने भनेको चाहिँ दयालु हुनुको के रहेछ, दयालु भए तापनि, दयालु भए पनि, भए तापनि भन्ने अर्थ लगाउन सक्नुहुन्छ। अब यहाँ चाहिँ छिन्जल हादाको अन्तिममा यो त भन्नु पर्दैन होला, यहाँ हा भोवेल छ त्यही भएर के जोडियो, नजोडियो, कन्सोनेन्ट भएको ठाउँमा उन जोड्छौँ। छिन्जल हान थेसिने भनेको दयालु भए पनि। थारुदा भनेको फरक हुनु। अब यहाँ थारुदालाई चाहिँ के बनाउनु पर्यो भने थारुन थेसिने, थारुदालाई चाहिँ थारुदाको तल रु छ हैन, त्यही भएर चाहिँ थारुन थेसिने, थारुन थेसिने भनेको चाहिँ फरक हुनुको के रहेछ, फरक भए तापनि, फरक भए पनि, भए तापनि, भए तापनि। त्यसपछि अर्को यहाँ चाहिँ मान्था भनेको धेरै हुनु, मानुन थेसिने भनेको धेरै हुनुको धेरै भए पनि, धेरै भए तापनि। त्यसपछि अर्को चाहिँ यहाँ सोगुजगिदा भनेको चाहिँ सक्रिय हुनु है। सोगुजगिदा भनेको कुनै काम गर्दाखेरि के हुनु त, सक्रिय हुनुलाई चाहिँ सोगुजगिदा भनिन्छ, सक्रिय हुनु। यसलाई चाहिँ सोगुजगिन थेसिने बनाइदिनुहोस्। ल यसरी सक्रिय भए तापनि कुनै पनि काम गर्दाखेरि अलि एक्टिभ भएर गर्नु भन्ने अर्थ लाग्छ यसलाई। सक्रिय हुनु, कुनै कुरामा चाहिँ के हुनु, एक्टिभ हुनु भनेको यहाँ चाहिँ सोगुक जगिन थेसिने भनेको सक्रिय भए तापनि, खिल्दा भनेको लामो हुनु। अब यहाँ खिल्दालाई चाहिँ फेरि के गरिन्छ भने यहाँ चाहिँ न बनाइन्छ है, तलको ल हटाएर चाहिँ खिन थेसिने बनाइन्छ। खिन थेसिने भनेको के रहेछ, लामो भए पनि। अनि आरमदाप्ताको तल ब हटाइन्छ, आरमदाप्ताको के हुँदो रहेछ, आरोम दाउन थेसिने हुन्छ, आरोम दाउन थेसिने, यो चाहिँ रमणीय हुनु। आरमदाप्ता भनेको खिल्दा भनेको लामो हुनु, लामो भए पनि बनाइदिनुहोस्। अर्को त्यसपछि आरमदाप्ता भनेको रमणीय हुनु, राम्रो हुनु, रमणीय भए तापनि, भए पनि। अब यहाँ चाहिँ सुरुमा के छ भने नुन थेसिनेको अर्थ सजिलो छ, यता पनि अथवा सट्टामा भन्ने अर्थ लाग्छ। नाउनमा आउँदाखेरि यसलाई चाहिँ सट्टामा भन्दा भइहाल्छ, अनि एक्सन भर्ब अथवा विशेषणमा आउँदा यसको अर्थ चाहिँ यता पनि भन्नुभयो भने सजिलो हुन्छ बुझ्न। यसले के जनाउँछ भने यो व्याकरण चाहिँ एउटा काम नगरी अर्को काम गर्ने वा एउटाको सट्टामा अर्को विकल्प रोज्दाखेरि के गरिन्छ, प्रयोग गरिन्छ भनेर चाहिँ बुझ्नुहोला। अब यहाँ उन्नुन थेसिने भनेको हाँसे तापनि, हाँस्नुको सट्टामा भन्दा नमिल्ला, हाँसे तापनि भन्नुहोस्। यहाँ छुँदा भनेको दिनु, छुनुन थेसिने भनेको दिए तापनि, दिए पनि, खत्ता हिँड्नुको खन्नुन थेसिने हिँडे तापनि, यो थल्लङ गरेनुन थेसिने भनेको यहाँ चाहिँ ध्यान नदिएर गरे तापनि, लापरवाही तरिकाले गरे तापनि। अनि यहाँ चाहिँ छङ्सो आनुन थेसिने भनेको सफा गरे तापनि, सानुन थेसिने भनेको चाहिँ बसे तापनि। के जनाउँछ, साल्दा भनेको रहनु, बस्नु, बाँच्नु भन्ने अर्थ लाग्छ। त्यसपछि अर्को यहाँ चाहिँ छिन्जल हानुन थेसिने भनेको छिन्जल हान थेसिने भनेको दयालु भए तापनि, आरुमदाम थेसिने भनेको थारुदा भनेको फरक हुनु, थारुन थेसिने भनेको फरक भए पनि, फरक भए तापनि, मान्था धेरै हुनुको मानुन थेसिने धेरै भए तापनि। त्यसपछि सोगुक जगिदा भनेको सक्रिय हुनु, कुनै काम गर्दाखेरि एक्टिभ हुनु, सक्रिय भए तापनि। अर्को चाहिँ खिल्दा भनेको लामो हुनु, खिन थेसिने भनेको लामो भए तापनि, आरमदाप्ता रमणीय हुनुको चाहिँ आरमदाउन थेसिने भनेको रमणीय भए तापनि, राम्रो भए तापनि। यो चाहिँ आरमदाप्ता भनेको ठाउँ राम्रो भन्दाखेरि प्रयोग गरिन्छ, खिल्दा भनेको चाहिँ लामो हुनु। यहाँ चाहिँ अरूमा चाहिँ उस्तै छ। यहाँ चाहिँ नुन जोड्दाखेरि जुन ठाउँमा ल आउँछ नि, नुन भन्ने ग्रामर धेरै छ, नुनगे अते हो होइन, नुन जहाँ जहाँ जोडिन्छ त्यो अवस्थामा चाहिँ यो जुन जुन ठाउँमा ल आउँछ, तल झुन्डिएर र आउँछ, त्यस्तो अवस्थामा सिधा रलाई हटाएर नुन जोडिन्छ। त्यही भएर यहाँ साल्दाको सानुन थेसिने भयो। अर्को यहाँ चाहिँ भोवेलमा चाहिँ यो विशेषणमा अथवा एक्सन क्वालिटी भर्बहरूमा चाहिँ भोवेल छ भने नजोड्ने, कन्सोनेन्ट छ भने के जोड्ने, उन जोड्ने। पछाडि चाहिँ थेसिने सट्टामा छिन्जल हादालाई चाहिँ यहाँ दा हटाउँदा आ भोवेल भयो, हान थेसिने गरेको यहाँ यो थारुन थेसिने गरेको, मान्थामा चाहिँ दा हटाउँदा कन्सोनेन्ट हुन्छ, त्यही भएर उन थेसिने गरेको। यहाँ चाहिँ सोगुक जगिदाको पनि दा हटाउँदा अन्त्यमा इ हुन्छ, त्यही भएर नथेसिने जोडेको। अनि खिल्दाको चाहिँ तल र छ भने रलाई हटाएर के गरिन्छ, न गरिन्छ है। यहाँ न अथवा उन जुन जुन ग्रामरमा जोडिन्छ त्यस्तो अवस्थामा र छ भने त्यस्तो अवस्थामा सिधा रलाई हटाएर के बनाइँदो रहेछ, न बनाइँदो रहेछ भन्ने कुरा बुझ्नु होला। यो सबै रुल सबै प्याटर्नमा चाहिँ लागू हुन्छ। खिन थेसिने त्यसरी भएको। यहाँ नुन जोड्दाखेरि चाहिँ र छ भने रलाई हटाएर सिधा पछाडि नुन जोडिन्छ। न अथवा उन जोड्नु पर्यो भने त्यस्तो अवस्थामा न्यून अथवा उन, उन पनि भन्छ यसलाई, न्यून अथवा उन जोड्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ रलाई हटाएर चाहिँ त्यसको पछाडि चाहिँ के आउँदो रहेछ, नआउँदो रहेछ भनेर चाहिँ बुझ्नु होला। आरुम दाप्ता जहाँ चाहिँ ब आउँछ, यो इरेगुलर फर्मेट पढ्नु भएको छ भने बुझ्न सजिलो होला, नभए भने भिडियो पहिल्यै राखेको छु यो अनियमित क्रिया भनेर चाहिँ त्यो हेर्नु होला, सजिलो होला। यहाँ चाहिँ आरुम दाप्तालाई के बनायो भने आरुम दाप्ताको ब हटेर के आउँदो रहेछ, उ आउँदो रहेछ, तलको बको सट्टा चाहिँ उ, अनि उ आइसकेपछि भवेल भयो, त्यही भएर नजोडेको आरुम दाउन थेसिने अर्थ चाहिँ त्यही नै हुन्छ सबैको, यता पनि भन्ने अर्थ लगाउनुहोस्। अब यहाँ फोगिया खाची मुन्चाङ वान्चाङ हाँस्यो भन्छ, उदाहरण जस्तै यो वार्तालापहरू पुरा गर्नुहोस् भनेर भनेको चाहिँ छ। यहाँ सुरुमा के भनेको छ भने सुरुमा के भन्यो भने नानुन इरहाल्ते, नानुन इरुलाल्ते म चाहिँ काम गर्दाखेरि सिगान ओरे खल्लिनुन थेसिने, समय धेरै लागे तापनि, म काम गर्दाखेरि समय के लगाउँछु, धेरै लगाउँछु, धेरै काम गर्दा समय धेरै लगाए तापनि सिल्सुगा अप्ता भनेको गल्ती चाहिँ हुँदैन। मैले काम गर्दाखेरि समय चाहिँ धेरै लाग्छ, बरु चाहिँ त्यसको सट्टा के चाहिँ हुँदैन भन्दा सिल्सु अप्ता भनेको गल्ती हुँदैन, गलत चाहिँ गर्दैन, बिगार्दैन भनेको है, गल्ती हुँदैन। ल खल्लिँदालाई चाहिँ खल्लिनुन थेसिने, लागे तापनि, लगाउने भए तापनि है। इराल्दा काम गर्दाखेरि समय धेरै लाग्ने रहेछ, तर धेरै समय लाग्दा पनि के भएन त, गल्ती भएन भनेको यहाँ। त्यसपछि अर्कोले चाहिँ के जनाउँछ भने यी खागे ख्वाइल भनेको चाहिँ यो पसलको ख्वाइल फलफुल र छेसो भनेको चाहिँ तरकारीहरू सागसब्जीहरू, फिसादा भनेको महँगो हुनु। अब फिसादालाई के बनाउनुहोस् भने फिसान थेसिने, फिसान थेसिने महँगो भए तापनि। सिङसिङ आधा भनेको चाहिँ फ्रेस हुनु, सिङसिङ आधा भनेको के रहेछ, फ्रेस हुनु भनेको सिङसिङ आधा भनेकोलाई हान्दा भनेको फ्रेस हुन्छ भन्नुहोस्। ल अब यहाँ के भन्यो भने यी खागे ख्वाइल गुवा छेसोनुन, यो पसलको फलफुल र सागसब्जीहरू अथवा चाहिँ छेसो तरकारी सागसब्जी सबै पर्छ यसमा। के हुन्छ भने फिसान थेसिने महँगो भए तापनि, महँगो त हुन्छ तर महँगो भए पनि के हुन्छ भने सिङसिङ हान्दा भनेको चाहिँ यो चाहिँ फ्रेस चाहिँ हुन्छ भनेको यहाँ। ल महँगो हुन्छ तर चाहिँ फ्रेस हुन्छ भनेको। अर्को खु हैसानुन, यो कम्पनी अथवा त्यो कम्पनी भन्नुहोस्, यी भनेको यो, खु भनेको त्यो भन्दा हुन्छ। खु हैसानुन त्यो कम्पनीमा चाहिँ ओल्गुप तलब, छक्तालाई चाहिँ छगुन थेसिने, छक्ता भनेको चाहिँ थोरै हुनु, छगुन थेसिने भनेको थोरै भए तापनि, यो कम्पनीमा तलब चाहिँ के भए तापनि थोरै भए पनि हिउगा माना, हिउगा भनेको बिदा, मानुन फेनियो भनेको धेरै हुन्छ अथवा धेरै हुन्छ जस्तो छ भन्दा हुन्छ, नफेनिँदा उनफेनिँदा जस्तो हुन्छ त्यस्तो खालको हुनु भन्ने अर्थ लाग्छ। अब यहाँ धेरै हुने खालको छ, धेरै हुन्छ भन्ने अर्थ लाग्छ। अब यहाँ खु हैसा ओल्गुप त्यो कम्पनीमा तलब के भए तापनि छगुन थेसिने थोरै भए तापनि, तलब त थोरै छ तर चाहिँ तलब थोरै भए तापनि के हुन्छ भने हिउगा मानुन फेनियो भनेको चाहिँ बिदा धेरै दिन्छ जस्तो छ अथवा बिदा धेरै होला जस्तो छ, धेरै हुन्छ भन्ने अर्थ लगाउँदा पनि हुन्छ। नफेनिँदा उनफेनिँदा भनेको त्यस्तो खालको हुन्छ, त्यस्तो इन्भाइरोमेन्ट हुनु भन्दाखेरि प्रयोग गरिन्छ। अब यहाँ तपाईँले चाहिँ हिउगा मानुन फेनिँदा भनेको चाहिँ बिदा धेरै हुन्छ भनेर बुझ्दा हुन्छ। अर्को यहाँ फसुरुल थागो खामेन बस चढेर गयो भने हानबन एक पटकमा चाहिँ खान थेसिने भनेको चाहिँ जाँदालाई चाहिँ खान थेसिने जाने भए तापनि है, बस चढेर गयो भने एकै पटक जाने भए तापनि बिचमा चेन्ज नगरेर एकै पटक सिधा जान्छ भन्न खोजेको चाहिँ हान बने भनेको एकै पटकमा कुनै ठाउँ जाँदाखेरि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, चेन्ज गरेर जानुपर्ने हुन्छ नि। त्यही भएर यहाँ चाहिँ के भन्यो फसु थागो खामेन बस चढेर गयो भने हानबन खान थेसिने एकै पटक जाने भए तापनि, एकै पटक जाने भए तापनि तर चाहिँ के हुँदो रहेछ भने छियाछल फोदा सबै रेलभन्दा चाहिँ सिगान समय थ अझ चाहिँ खल्लिँदा भनेको लाग्छ। छियाछल भनेको सबै रेल, छियाछल फोदा भनेको सबै रेलभन्दा पनि सिगान समय थ खल्लिँदा भनेको अझ धेरै लाग्छ है। फसु थागो खामेन बस चढेर गयो भने के हुने रहेछ, हानबन खान थेसिने भनेको एकै पटक जाने भए तापनि बिचमा चेन्ज गर्न सकिएन, एउटै बस चढ्यो भने त्यहाँ चाहिँ सिधा जान्छ, सिधा पुगाउँछ, तर चाहिँ के भयो भने समय धेरै लगाउँछ। छियाछल जाँदाखेरि चाहिँ छिटो पुग्यो तर चाहिँ के हुने रहेछ भने छियाछल चेन्ज गरिरहनु पर्यो, सबै रेल चाहिँ एक ठाउँसम्म अर्को चढ्ने त्यसपछि अर्को चढेर जानुपर्ने हुन्छ भन्ने खोजेको यहाँ। बस चढेर गयो भने एकैपटक जाने भए तापनि, गइने भए तापनि छियाछल फोदा सबै रेलभन्दा पनि सिगान थखल्लिँदा समय अझ धेरै लाग्छ भनेर भनेको यहाँ। अर्कोले के भन्छ भने खाचोग्वा मल्ली तरज्य भनेको चाहिँ परिवारसँग, मल्ली भनेको के हो त टाढा, परिवारसँग चाहिँ टाढा भनेको यहाँ चाहिँ तरज्य भनेको छुटिएर भन्नु, मल्ली तरजिँदा भनेको छुटिएर। अनि यहाँ चाहिँ साल्दालाई चाहिँ अघि हामी के भनेका थियौँ, सानुन थेसिने, ल हटाउने, सानुन थेसिने बसे तापनि मेल याङसाङ थोङारू लान्दा भन्छ। याङसाङ भनेको भिडियो है, याङसाङ एङसाङ थोङा आधा भनेको भिडियो कल गर्नुलाई चाहिँ के भन्दो रहेछ, एङसाङ थोङा आधा। ल अब यहाँ चाहिँ के भन्यो भन्दा खाजोगा मल्ली तरज परिवारसँग चाहिँ छुट्टिएर सानुन थेसिनी बसे तापनि, परिवारसँग बस्न चाहिँ टाढा बस्छु अथवा चाहिँ छुट्टिएर बस्छु हैन, तर चाहिँ के गर्छु भने मेल प्रत्येक दिन एङसाङ थोङारुल हान्दा भनेको चाहिँ भिडियोमा कुरा गर्छु, भिडियो कल गर्छु भनेर भनेको चाहिँ छ। ल अब योभन्दा धेरै अरू पनि ग्रामरहरू चाहिँ धेरै तपाईले अभ्यास गराउनुहुन्थ्यो। ग्रामरको लागि मात्रै भिडियो, मुनपबको भिडियो योभन्दा धेरै गराउँदा अझ समय धेरै लाग्छ। मैले सकेसम्म यो ग्रामरको भिडियोहरू आधी घन्टाभन्दा धेरै समयको चाहिँ त्योभन्दा धेरै समय लिएर नबनाउने, कम्तीमा आधी घन्टाभन्दा छोटो होस् भनेर चाहिँ छोटो तरिकाले बनाउने सोचेको छु। त्यही गर्दा पनि कहिलेकाहीँ चाहिँ 30 मिनटभन्दा धेरै अलि लामो भिडियो पनि बन्छ। तपाईले चाहिँ अहिले यसमा ग्रामरको मात्रै मैले यो समयमा ग्रामरको भिडियो मात्रै पोस्ट गरेको छु, अलि बिजी छु, त्यही भएर चाहिँ मैले धेरै कुराहरू बनाउन बाँकी छ, त्यो मैले चाहिँ पेन्डिङमा राखेको छु समय नभएर। के के बाँकी छ भन्दाखेरि चाहिँ तपाईले किप लेभल 5 सम्मको जुन चाहिँ कोर्स बुक छ त्यसको सबैको च्याप्टर जुन छ लेसन छ त्यसको भिडियोहरू बनाउन बाँकी छ। 3 को अलिअलि बनाएको छु त्यो पनि बाँकी छ। अनि इपिएसको चाहिँ 20 लेसनसम्मको बनाएको छु त्यो अरू पनि बाँकी छ। अनि अहिले चाहिँ मैले सुरुमा के सोचेको छु भने अहिले बिजी पनि छु, अरू बनाउँदा अझ धेरै टाइम लाग्छ, त्यही भएर चाहिँ अहिलेको समयमा यो ग्रामर चाहिँ त्यति लामो हुँदैन। ग्रामरको भिडियो चाहिँ सुरुमा चाहिँ सकाइदिने। ग्रामर तपाईँलाई चाहिँ इपिएसलाई चाहिने, टपिकलाई चाहिने, त्यसपछि अर्को केआइपी किपलाई चाहिने अथवा कोरियन भाषासँग सम्बन्धित सबै ग्रामरको भिडियो चाहिँ पहिला सकाउने, त्यसपछि चाहिँ अरू के के पेन्डिङ छ त्योबाट चाहिँ सुरु गर्ने सोचेको छु। तपाईँले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। कमेन्ट पनि गर्ने बानी गर्नुहोला, अनि चाहिँ भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। धन्यवाद। अब हामी चाहिँ अर्को भिडियोमा भेट्छौँ।